अहिले नेपालको प्रधानमन्त्री को छ थाहा छ तिमीलाई?
प्रधानमन्त्री खोइ थाहा नै छैन।
थाहा छैन है।
हजुर।
हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो चामलिङ मार्ट युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म आज चाहिँ हामीले हाम्रो बच्चाहरूलाई कस्तो खालको शिक्षा अथवा एजुकेसन दिइरहेको छौँ भन्ने विषयमा एउटा सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। हाम्रो बच्चाहरू 2 वर्ष नपुगिकन स्कुल पठाउन थाल्छौँ, किनभने छिमेकीको बच्चा पनि 2 वर्षपछि पुगेपछि पठाउनुहुन्छ, पल्लो घरको बच्चा पनि 2 वर्ष पुगेपछि पठाउनुहुन्छ। तर त्यो वास्तवमा त्यो राम्रो होइन। 2 वर्षको बच्चा भनेको आमासँग खेल्ने, टाइममा सुत्ने, टाइममा खाने भएन भने उहाँहरूको वृद्धि विकास हुँदैन अथवा ब्रेन जुन ग्रोथ हुनुपर्ने, जुन रूपमा हुनुपर्ने हो त्यो हुँदैन। त्यो साइन्सले नै प्रुफ गरिसकेको छ। तर हामी कस्तो गर्छौँ भने 2 वर्ष पुगेपछि बच्चालाई स्कुल पठाइदिन्छौँ। तर कस्तो हो भने बेबी केयरसम्म भए ठिकै छ, तर हामी त स्कुल नै पठाउँछौँ। अब बेबी केयरमा चाहिँ अलिकति थोरै भयो भने आमाको जस्तै व्यवहार हुन्छ, सुत्ने टाइममा सुत्ने, खाने टाइममा खाने दिनुहुन्छ है मन्टेसरीतिर। तर स्कुलमै पठाउनु भनेको चाहिँ एकदमै ज्यादै नराम्रो काम हो। त्यही भएर यहाँ एउटा म तपाईँलाई प्रतिनिधि पात्र देखाउन गइरहेको छु। यो बच्चा 2 वर्षको मात्रै भएको छ। स्कुल बिहान 10 बजीदेखि बेलुका 3 बजीसम्म जान्छ।
ल साथीहरू, यो नानी भर्खर 2 वर्ष पुग्दैछ, स्कुल गएको अरे।
हेर्नुहोस् है त।
ल हेर्न, ल ल ल, स्कुल गएको हो, स्कुल गएको हो।
देख्नुभयो नि साथीहरू, यो बच्चा भर्खर 2 वर्ष पुगेको छ। ऊ हिँडेर स्कुल जान पनि सक्दैन, आउन पनि सक्दैन। उसको आमाले बोकेर पुर्याउनुहुन्छ अनि बोकेर ल्याउनुहुन्छ। उसलाई स्कुल छोड्नु बित्तिकै यति धेरै रुन्छ। तर यो बच्चा एउटा प्रतिनिधि पात्र मात्रै हो। धेरै बच्चाहरू 2 वर्षमै स्कुल हाल्नुहुन्छ। अब यत्रो बच्चाले के सिक्छ होला स्कुल गएर, आफै विचार गर्नुहोस् त, कति सिक्छ होला? त्यही भएर हामीले हाम्रो बच्चाहरूलाई स्कुल हाल्दाखेरि अलिकति विचार पुर्याउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को समस्या भनेको चाहिँ हामी अभिभावकहरूको बोर्डिङ पढाउने फेसन यस्तो भइसकेको छ। घरमा बरु खानै नखाने अथवा ऋण गरेर भए पनि महँगो महँगो फी तिरेर बोर्डिङ पढाउनलाई किन लालयित भएको होला? हामी किन त्यस्तो हुँदैछौँ? म जापान बसेर आएको हो। जापानमा त 95% त सरकारी स्कुलमै पढ्नुहुन्छ त। त्यही पनि त्यहाँ टेक्नोलोजीमा त अहिले पनि त स्टुडेन्टहरू संसारको स्टुडेन्टहरूभन्दा अब्बलै छ। त्यही हुनाले स्कुल कस्तो भन्दा पनि घरमा कस्तो एजुकेसन दिने, घरमा कस्तो संस्कार दिने भन्नेमै भर पर्छ। नेपालमै पनि आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडि बोर्डिङहरू कहाँ थियो त? अहिलेको मुख्य सचिव, सचिव अथवा मन्त्रीहरू अथवा कुनै पनि नियोगका अध्यक्ष अथवा कुनै पनि आइएनजिओको प्रमुखहरू सबै बोर्डिङ पढेकै थिए र त्यहाँ त्यो स्थानमा पुगेका हुन् त। तपाईँलाई त्यस्तै लाग्छ? अहिलेको प्रधानमन्त्री अथवा राष्ट्रपति भनौँ अथवा मन्त्रीहरू भनौँ अथवा कुनै पनि उच्च ओहदामा बस्ने सरकारी कर्मचारीहरू बोर्डिङ पढेरै त्यो स्थानमा पुगेको हुन् त? होइन। त्यो तपाईँ हाम्रो एकदमै त्यो गलत धारणा बनिसकेको छ कि बोर्डिङ पढायो भने राम्रो पढ्छ विद्यार्थीले, बोर्डिङ पढाएन भने बिग्रिन्छ भन्ने हाम्रो एकदम हामी सबैमा एउटा भ्रम छ। त्यही हुनाले अब बोर्डिङ पढेपछि त यति चर्को फी छ कि उनीहरूले त जसरी पनि बच्चाहरूलाई अलिकति मार्क बढी लिएको देखाउनै पर्यो। फेरि हाम्रो अभिभावकहरू त त्यति बुझ्ने त हुनुहुन्न। बच्चा कस्तो छ, कसरी पढ्दैछ, घरमा कतिको अब सिकाइरहनु भएको छ, त्यो मतलब हुँदैन। स्कुल पढे पछाडि जसरी पनि मार्क्स चाहिँ ल्याउनु पर्यो। अनि बोर्डिङहरूले के गर्छ तपाईँलाई थाहा छ? रिभिजन वर्क दिन्छ। रिभिजन वर्कमा अलमोस्ट त्यही क्वेसनमा आउँछ। त्यतिले मात्रै पनि हुँदैन। स्कुल इक्जाम सुरु हुनुभन्दा जस्ट अगाडि जसरी एनी how tuition अनिवार्य गरिदिन्छ। अनि ट्युसनमा बिहान मजाले पढाउँछ रिभिजन वर्क, अनि जे पढायो ठ्याक्कै त्यहाँदेखि पछाडि क्वेसनमा त्यही सोधिदिनुहुन्छ र हाम्रो बालबालिकाले राम्रो मार्क ल्याउनुहुन्छ 95%, 90%, 98%। अनि हामी अभिभावकहरू मक्ख पर्ने हो, आहा मेरो छोराले त 98% ल्यायो, मेरो छोरीले त 96% ल्यायो भनेर एकदम मक्ख पर्नुहुन्छ। तर वास्तविकता कसरी ल्याइरहेको छ?
भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन, तपाईँहरू कहिल्यै याद गर्नुहुन्न। ल हेर्नुहोस् त, आज स्कुलमा परीक्षा छ, बिहानै बच्चाहरू 8 बजे स्कुल आएको छ। किन भनेर मैले सोधेको थिएँ। सुरुमा अब ट्युसन पढ्ने अरे, त्यहाँदेखि इक्जाम दिने अरे। ल हेर्नुहोस् त एकचोटि भिडियो
किन बिहान ट्युसन हो? ट्युसन पढेर त्यहाँदेखि इक्जाम लेख्ने हो? ल
हेर्नुभयो नि, यसरी नै बोर्डिङमा 95, 96, 90% लिएर आएको हुन्छ, तर बच्चामा नलेज, एक्स्ट्रा नलेज भने चाहिँ केही पनि हुँदैन। यतिसम्म हुन्छ कि पढाइ नै सबैभन्दा ठुलो मानेर यतिसम्म गर्नुहुन्छ कि कुनै पनि स्कुलको राम्रो खेल मैदान छ बोर्डिङकै भने पनि अभिभावकले त्यहाँ बच्चा बढी खेलो, म चाहिँ अर्को ग्राउन्डहरू नभएको चेप स्कुलमा पठाइदिन्छु, त्यहाँ चाहिँ राम्रो मार्क्स ल्याउला भनेर सारेको पनि मैले नै देखेको छु। अब आफै भन्नुहोस्, बच्चालाई सर्वाङ्गीण विकासको लागि खेलकुद कतिको आवश्यकता छ, एक्स्ट्रा एक्टिभिटी कतिको आवश्यकता छ, पढाइ त्यसको साथसाथै पढाइ कतिको आवश्यकता छ र दैनिक कामहरू गराउन अथवा सिकाउनलाई अब चाहिने कामहरू भनौँ न दैनिक, जस्तै घरमा लुगा धुने, घरमा केही काम गर्ने, यसो बाहिर मान्छेहरूसँग बोल्ने सिकाउनु कतिको महत्त्वपूर्ण छ, एक्स्ट्रा एक्टिभिटी गराउनु कतिको महत्त्वपूर्ण छ, तपाईँहरू एकचोटि राम्ररी बुझ्नुहोला। त्यत्तिकै बच्चाले 98% ल्याएर केही पनि हुनेवाला छैन। तपाईँको बच्चा +2 गएपछि सिधै फेल हो, 100% फेल हो। होइन भने हामी यति धेरै गल्ती गरिरहेका छौँ। बच्चा 10मा पढ्ने भइसक्यो, उसलाई घरको काम भनेको न तपाईँलाई थाल पखाल्नु आउँछ, न सब्जी केलाउनु आउँछ, न एउटा तातो पानी उमाल्नु आउँछ। अभिभावकले नै नलाए पछाडि त कसरी सिक्छ त उनीहरूले पनि? हामीले व्यावहारिक ज्ञान पनि दिने हो कि स्कुलमा लगेर 98% मात्रै ल्याउने हो? 98%, 90% ल्याउँछ बच्चालाई कन्टिन्युस ट्युसन हाल्यो, स्कुल हाल्यो भने नल्याउने होइन, ल्याउँछ। तर 98, 90%, 85% ल्याउने विद्यार्थीहरूको एक्स्ट्रा ज्ञान चाहिँ कति छ त, उसले पछि कसरी गरी खान सक्छ त भन्ने भिडियो यहाँ हेर्नुहोस्।
बाबु, अहिले तिम्रो एसईईमा कति जिपिए आयो?
3.5।
3.5 आयो है।
हजुर।
अनि तिम्रो 10 क्लासको स्कुल फी कति थियो थाहा छ तिमीलाई?
हजुर, त्यो चाहिँ थाहा छैन, घरमा मात्रै थाहा हुँदो रहेछ।
मम्मीलाई मात्रै थाहा हुन्छ है।
हजुर।
ए, अनि अहिले नेपालको प्रधानमन्त्री को छ थाहा छ तिमीलाई?
प्रधानमन्त्री खोइ थाहा नै छैन।
थाहा छैन है।
हजुर।
अनि हामी अहिले सुनसरी जिल्लामा बस्छौँ।
हजुर।
सुनसरी जिल्लाको सदरमुकाम अथवा हेडक्वार्टर चाहिँ कुन हो तिमीलाई थाहा छ?
हजुर, थाहा छैन।
थाहा छैन है।
हजुर।
ल ओके।
ल हेर्नुहोस्, यो बाबुले यसचोटि एसईई दिनुभएको होइन, उसले 3.5 जिपिए भनेको अर्थ लगभग लगभग 85, 86% कति हो, 87% होला लिएको छ होइन। उसको आउट नलेज के छ त हेर्नुभयो होला नि। उसलाई अहिलेसम्म आफ्नो लुगा धुन आउँदैन, उसलाई आफ्नो जुत्ता धुनु आउँदैन, उसले अरू मान्छेसँग गएर केही कुरा गर्नु भने पनि आउँदैन। किनभने अभिभावकले नै त्यस्तो बनाएको छ कि स्कुल जा, राति 8 बजीसम्म पढ, फेरि आइज घर राति, अनि फेरि पढ सुत, अनि फेरि बिहान स्कुल जा, 7 बजी स्कुल जा। उसले के जान्छ? उसको गल्ती केही पनि होइन, यो हाम्रै गल्ती हो। हो एसईई गरे मान्छेले आफ्नो जिपिए चाहिँ थाहा भयो होइन। अब स्कुलको फी कति थियो भन्दा पनि उसलाई थाहै हुँदैन। यति पनि गराउन सक्दैनौँ कि स्कुलको फी आफै तिर भन्नु त सर एकाउन्टेन्टसँग बोल्ने बानी त बानीको विकास त हुन्छ होइन, अरू कोही थर्ड पर्सनसँग बोल्ने बानीको विकास त हुन्छ। अब तपाईँलाई नेपालको प्रधानमन्त्री आउने कुरै भने त्यो बच्चाहरूलाई 95% बच्चाहरूलाई सोध्नुहोस्, आएछ भने मलाई भन्नु होला, केही पनि आउँदैन। त्यति त त्यति हामी अहिले सुनसरी जिल्लामा छौँ, सुनसरी जिल्लाको सदरमुकाम कुन हो भन्दाखेरि पनि उसलाई थाहा छैन, केही थाहा छैन। हो एसईईमा अलिक घोकेको भरमा मार्क लिएको छ होइन, तर त्यो मार्कले पछि केही पनि गर्नेवाला छैन। न विदेश जानु काम दिन्छ, न लोकसेवा भिड्नु काम दिन्छ है, न खेलकुदमा एक्टिभ बनाएको छ होइन, न एक्स्ट्रा एक्टिभिटी केही छ, न कुनै अब युट्युबर हुने या त कुनै भ्लगर हुने चान्सेस छ अहिलेको बच्चाहरूको। त्यो चाहिँ हामी अभिभावकले नै गर्दाखेरि भएको हो। यो बच्चालाई दोष दिएर चाहिँ उम्किन पाउनुहुन्न तपाईँ हामी कोही पनि उम्किन पाउनुहुन्न। त्यही भएर बच्चालाई कस्तो खालको शिक्षा दिने भन्ने कुरा चाहिँ हामी सबैले एकपटक सोच्नुपर्ने भएको छ। बच्चाले एसईई गरिसक्यो, 12 गरिसक्यो, घरको काम त एउटा केही नै जान्दैन, एक्स्ट्रा नलेज पनि केही छैन,
अहिले एउटा तरकारी लिएर किनेर आइज नि त बाबु भन्दा पनि सक्दैन, बोल्नु पनि सक्दैन। यो तरकारी कति रुपियाँ किलो हो अङ्कल भन्नुसम्म पनि सक्दैन। त्यो बनाउने भनेको चाहिँ हामीले हो, हामी जस्तो मान्छेले। अलिकति प्र्याक्टिकल नलेज दिने कोसिस गरौँ हामीले। जस्तै जापानमा स्टुडेन्ट 6 वर्षदेखि मात्रै स्कुल लाग्छ, त्योभन्दा अगाडि बेबी केयरमा राख्छ। 6 वर्ष पछाडि कुनै पनि स्कुलले गाडी पठाउँदैन र म मेरो भेहिकल छ, म गाडीमा ल्याइदिन्छु भन्दा पनि त्यसो हो भने मेरो स्कुलमा नपढा भन्छ। त्यो प्र्याक्टिकल सिकाउनु होला नि, एउटै लाइनमा हिँडाउँछ, आफ्नो क्लास आफै साफ गर्नु लाउँछ, आफूले खाएको ट्रिप खाने जति पनि जे खानेकुरा खान्छ भाँडाकुँडा आफै माझ्नु लाउँछ, टोयलेट सफा आफै गर्नु लाउँछ, बाहिर फिल्डमा हिँडाउँछ, काम देखाउँछ, एक्टिभिटी गराउँछ, धेरै कुरा गराउँछ। त्यही भएर जापानको विद्यार्थीहरू अहिलेसम्म पनि संसारमा राम्रो विद्यार्थीहरूमा गनिन्छ। ताकि हामी चाहिँ खालि किताबी ज्ञान मात्रै पढाउँछौँ। किताबी ज्ञान पढेर के जानिन्छ तपाईँहरू भन्नुहोस् त? तपाईँले कमर्स पढ्नु भएको छ भने एकाउन्टेन्ट जानुहुन्छ ब्याङ्कमा? जान्नुहुन्न नि, जान्नुहुन्न नि, जानिँदैन कि। किताबमा एउटा अर्को थ्योरी हुन्छ, प्र्याक्टिकल अर्कै हुन्छ। त्यो हुनाले हामीले मेरो भनाइ चाहिँ के हो भने बच्चाहरूको गल्ती केही पनि छैन। बच्चाहरू यस्तो हुनुमा हामी अभिभावककै ठुलो गल्ती छ। हामीले जहिले पनि बच्चाहरूलाई प्र्याक्टिकल ज्ञान दिने कोसिस गरौँ। भरसक बोर्डिङमा भन्दा पनि सरकारी स्कुलमा पढाउने प्रयास गरौँ। जबकि बच्चाहरू बोर्डिङ पढाएको छ, बाबा विदेशमा गएर त्यत्रो 10 नङ्ग्रा ख्याएर 200 रुपियाँ कमाएको भयो, त्यो सबै इन्भेस्ट गरिरहेको छ। बच्चाले पनि ल्याउनु त ल्याउँछ, 3 जिपिए ल्याउँछ, अभिभावक त खुसी, तर त्यहाँदेखि पछाडि रिजल्ट हेर्नुहोस् त कस्तो आउँदो रहेछ। त्यो हुनाले म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू अलिक शिक्षित अभिभावक हुनुहुन्छ भने, अलिक अशिक्षित नै हुनुहुन्छ भने पनि अलिकति प्र्याक्टिकल खालको एजुकेसन दिनुपर्छ हाम्रो बच्चाहरूलाई भन्ने मेरो चाहिँ भनाइ हो। अलिकति प्र्याक्टिकल चाहियो, अलिकति मान्छेसँग बोल्ने शैली पनि सिकाउनु पर्यो, आफ्नो भाषा सिकाउनु पर्यो। भाषा सकेन भने कुनै सभ्यता, संस्कृति, आफ्नो रीतिरिवाज, कोसँग साइनो लाग्छ, कोसँग लाग्दैन, कसरी बोल्नुपर्ने होइन, त्यो कुरा सबै सिकाइयो भने चाहिँ उसको सर्वाङ्गीण विकास हुन्छ होइन। पढाइ मात्रै ठुलो कुरो होइन, मान्छे भएर सोसियल भएर ऊ हुर्क्यो भने नै त्यो नै सबैभन्दा ठुलो एजुकेटेड मान्छे हो होइन। डिग्री लिएर पचासौँवटा कलेजको पिएचडी लिएर पनि ऊ सोसियल छैन भने उसको केही पनि भ्यालु हुँदैन। त्यही भएर मैले यो सानो भिडियो बनाउनु कारण यही नै हो। सबैले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस्, नमस्ते।